2083 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा हजुरको रक्षा र कल्याण गरून्, आँटे ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानको चरणकमलमा म नमन गर्दै 2083 साल सुरुवात नहुनु अगाडि चैत्र 2 दिन अगाडि नै तपाईँको यही शनिबार, आउँदो शनिबार अबको चैत्रको 28 गतेबाट यो बुध ग्रह चाहिँ तपाईँको मीन राशिमा प्रवेश गर्दैछ र मीन राशिमा प्रवेश गर्दाखेरि यसले चाहिँ नीच राशिमा प्रवेश गर्दैछन्। बुध विशेष गरेर मीन राशिमा प्रवेश गर्दाखेरि 12वटा राशिलाई शुभ अशुभ, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, सफलता असफलता अनेक प्रकारका कुराहरूसँग जोडिएको छ। त्यसका कारणले यही आउँदो शनिबार 2083 साल वैशाख के अरे चैत्र महिनाको 28 गतेबाट लिएर 2083 साल यानि 2026 अप्रेल महिनाको 11 तारिक रात्रिकाल तपाईँको 12:57 आफ्नो मित्र ग्रह शनि कुम्भ राशिलाई त्याग गरेर त्यसको यात्रा प्रारम्भ सकेर त्यहाँबाट निस्केर देवगुरु बृहस्पति अधिपत्यवाली मीन राशि जलतत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ र बुधको प्रभावले भावनात्मक रूपमा कल्पनिक शीलमा अवचेतनसँग मनसँग जोडिएका कारणले अत्याधिक सक्रियता हुन सक्ने र केही व्यक्तिलाई आत्मचिन्तन र आध्यात्मिक विकास र अवसरहरू बन्नेछन्। वहीँ भ्रम, खर्च, मानसिक दबावहरू हुन सक्छन्। कुण्डलीमा बुध ग्रह यदि अत्यन्त कमजोर छन् भने बुद्धि, विद्या, वाणी, व्यापार, व्यवसायमा समस्या पर्छ, किनकि बुधलाई चाहिँ बुद्धिको ग्रह, सोच्ने क्षमता, शक्ति आदिको कारक ग्रह मानिन्छ र बुध मीन राशिमा प्रवेश गर्दाखेरि र मेष राशिमा प्रभाव के कस्तो रहन्छ त्यसका बारेमा मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई एकदमै सेयर गर्नुहोला, लाइक गर्नुहोला र तपाईँले अझ कुनै राम्रो एउटा ज्योतिषको खोजीमा हुनुहुन्छ, तपाईँ एकै ठाउँबाट आफ्ना कुलपितृहरू तरे कि तरेनन्, कुलपितृलाई देख्न चाहनुहुन्छ, पूर्वजन्ममा के हुनुहुन्थ्यो, पूर्वजन्मको दोष छ कि छैन, कुनै ऋण, रोग, शत्रु, वाद विवाद, अप्ठ्यारा परिस्थिति तपाईँका जीवनमा छन् छैनन्, के कस्ता छन् त्यसको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि हामीलाई विशेष गरेर सम्पर्क गर्नुहोला र हामी तपाईँको चिना टिप्पण बनाउने, विवाह व्रतबन्ध गराउने, ग्रह स्वस्ति शान्तिहरू गराउने, देश विदेश आदि ठाउँमा हामी विशेष गरेर जोडिनेछौँ र तपाईँको अनलाइन पूजाहरू, ग्रह स्वस्ति शान्तिहरू, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धितका कुनै पनि कुराहरू गर्नका लागि हामीसँग जोडिन सक्नुहुन्छ। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि 2083 साल चैत्र 28 गतेबाट 83 सालमा तपाईँको केही समयका लागि बुध ग्रहको गोचरले आफ्नो स्वास्थ्यलाई विशेष सजग रहनुपर्छ मेष राशिले र शारीरिक ऊर्जालाई कमी गर्न सक्छ, सानातिना समस्या आउन सक्छन्, मानसिक रूपमा सहज बनाउन असहज बनाउन सक्छ र विशेष गरी छालाको समस्या र एलर्जी वा निद्राको समस्या उत्पन्न हुन सक्छ। निद्राको कमीका कारणले थकान, चिडचिडापन तपाईँलाई बढ्न सक्छ। यो गोचर कालमा चाहिँ तपाईँको प्रत्यक्ष अपेक्षित परिणाम नदिन सक्छ, जसले गर्दाखेरि निराश वा निरसताका भाव हुन सक्छन्, काममा विरोधीहरू सक्रिय हुन सक्छन्, तपाईँको मानसिक रूपमा चाहिँ तपाईँलाई सताउने प्रयास हुन सक्छ अथवा कुनै प्रकारको द्वन्द्व या बाट टाढा रहनुहोला। शान्तपूर्वक काम गर्नु उत्तम हुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा तयारी गरिरहनु भएको विद्यार्थीहरूका लागि यो समय चुनौती हुन सक्छ। त्यसैले तिनीहरू पर समर्पण, अनुशासनका साथ कडा परिश्रम गर्ने र तिनीहरूको अत्यन्त राम्रो परिणाम प्राप्त गर्न सकिन्छ। यो समयमा कानुनी वाद विवाद, मुद्दा मामिला, अदालत कामसँग सम्बन्धितमा सफलता प्राप्ति गर्ने योगहरू मेष राशिलाई बनेका छन्, तर कहीँ न कहीँ गाह्रो हुन सक्छ। यद्यपि तपाईँको केही राहत सम्भावना छ। यस समयमा तपाईँको खर्च अचानक वृद्धि हुन सक्छ, प्रबल सम्भावना छन्। त्यसैले तपाईँको आर्थिक स्थितिमा दबाव हुन सक्छ। लापरवाही खर्चबाट बच्नु, बजेट अगाडि तपाईँको रहनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। पारिवारिक सन्दर्भमा तपाईँका दाजुभाइ दिदीबहिनी मध्ये एकजनाको विदेश यात्राको सम्भावना छ। अतिरिक्त तपाईँले विदेशी कम्पनी, बहुराष्ट्रिय संस्था, जागिर वा कामको अवसर पनि तपाईँलाई आउन सक्छ मेष राशिका व्यक्तिहरूलाई। कानुनी क्षेत्रमा करियरको विशेष गरेर विचार गर्नुपर्ने देखिन्छ र केही अनुकूल शुभ साबित पनि हुन्छ। यो गोचरले नकारात्मक प्रभावलाई कम गराउन विशेष गरी बुधबारको दिनमा आफ्नो हातले गाईलाई हरियो घाँस खुवाउनुपर्छ मेष राशिका व्यक्तिले। अब वृष राशिका व्यक्तिलाई मीन राशिमा बुधको गोचरले 2083 सालको हामीले विशेष गरेर कुरा गरेका छौँ। चैत्र 28 गतेबाट सुरु भएर तपाईँको लामो समयसम्म यस राशिका व्यक्तिलाई आर्थिक अनुकूल रहन्छ। व्यापार व्यवसायका क्षेत्रमा बिस्तारै धैर्य बढ्दै जान्छ र व्यापार व्यवसायमा वृद्धि हुँदै जान्छ। नयाँ नयाँ अवसरहरू एकपछि अर्को अवसरहरू आउँछन्। आफ्नो व्यापार र व्यवसायका क्षेत्रमा पुँजी बढ्छ। विचार गरेर महत्त्वपूर्ण तरिकाले अगाडि बढ्नुहोस्। लगानीकर्ताहरूका लागि राम्रो हुन्छ र सदस्यपूर्ण सहयोगहरू प्राप्ति हुन्छ। यस अवधिमा तपाईँले आफ्नो आम्दानी स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। लामो समयदेखि चलिरहेको आर्थिक समस्याहरू बिस्तारै कम हुँदै जानेछन्। पैसासँग सम्बन्धित चिन्ता कम हुँदै जानेछ। आफ्नो जागिर र अतिरिक्त आम्दानीहरू थप स्रोत साधनहरू खुल्नेछन् र नयाँ अवसरहरू पाउन सक्नुहुन्छ। यस अवधिमा तपाईँको लागि समग्रमा यो गोचरले तपाईँलाई आर्थिक स्थितिहरू स्थिरता, सन्तुष्टि दोहोऱ्याउनेछ र बलियो बन्नेछ। वृष राशिका व्यक्तिलाई प्रेमको कुरा गर्दा प्रेम विवाहको योगहरू र प्रेममा नयाँ ताजगीहरू रहनेछ। प्रियजनसँगको गलतफहमी संसारको आभास हराउन थाल्छ र तपाईँ आफ्ना भावनाहरू खुलेर सेयर गर्न सक्नुहुन्छ। आपसी समझदारी, साझेदारी उल्लेखनीय रूपमा बढ्नेछन्। यस समयमा तपाईँको बोली मिठो हुनेछ। तपाईँको व्यवहारमा अझ परिपक्व हुनुहुनेछ। यसले तपाईँलाई सम्बन्ध अझ बलियो हुनेछ। यो गोचरले तपाईँको शिक्षा, वैदिक विकासका लागि पनि शुभ सङ्केत देखाएको छ र तपाईँको बुद्धि तीक्ष्ण हुनेछ। यसमा तपाईँलाई चाहिँ नयाँ कुरा सिक्ने गहिरो रुचि विकास हुनेछ। विद्यार्थीका लागि तपाईँको अध्ययनमा ध्यान केन्द्रित र राम्रो नतिजा प्राप्त गर्नेछ। यो समयमा रचनात्मक कार्य, लेखन र कला, वैदिक क्षेत्रहरू संलग्न व्यक्तिहरू पनि हुनेछन् र यस समयमा नयाँ प्रेरणा र सफलता पाउन सकिन्छ। बुधबारको दिनमा जति पनि वृष राशिको हुनुहुन्छ, बिदराको जरालाई पानीमा भिजाएर नुहाउनाले तपाईँलाई अनुकूल फलको प्राप्ति हुनेछ। अब मीन राशिमा बुधको गोचरले जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई यो जीवनको नयाँ दिशामा गम्भीरतापूर्वक विचार गर्नुपर्छ। भविष्यको बारेमा ठोस निर्णय लिने अवसरहरू प्राप्ति हुनेछन्। यो गोचर समयमा तपाईँको केही न केही निर्णयहरू अत्यन्त लाभदायक शुभ साबित हुन सक्छन्। काममा अगाडि बढ्ने मद्दत तपाईँलाई प्राप्ति हुन सक्छ। तिखो बुद्धि, परिस्थिति विश्लेषण गर्न सक्नुहुनेछ र जसले गर्दाखेरि तपाईँको छवि बलियो हुनेछ। तपाईँलाई लाभ, उन्नति, प्रगति, सक्षम र अगाडि बढ्न सक्नुहुनेछ। अत्याधिक तपाईँको आत्मविश्वास पनि भरिपूर्ण ऊर्जाहरू रहनेछन् र तपाईँको लागि पारिवारिक दृष्टिकोणले यो गोचर शुभ सङ्केतहरू, खुसीको योगहरू, वातावरण शुभ रहनेछ। एक अर्कासँग खुलेर कुरा आनन्द लिन सक्नुहुन्छ। समझदारी र पारिवारिक सद्भाव अभाव हुने छैन। पारिवारिक मित्र आफन्तजनहरूप्रतिको राम्रो योगहरू देखिन्छ। सम्पत्ति, सवारी साधन मामिलामा सफलताको योगहरू, कागजी कार्यमा ढिलाइ र तपाईँको कुनै जटिलताले समस्या पार्न सक्ने भएको कारणले यो समयमा आफ्नो कामलाई उच्च मूल्य दिनेछ र सम्पूर्ण ऊर्जा आफ्नो करियरमा केन्द्रित हुनेछ र थकान, शारीरिक कमजोर हुन सक्छ, मानसिक तनावहरू बढ्न सक्छ। त्यसैले स्वास्थ्य बीचमा सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्छ र शारीरिक शक्तिको उचित प्रयोग गरेमा काम, कर्म, व्यापार, व्यवसाय विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति भई प्रभावकारी रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुने देखिन्छ भनेदेखि तपाईँको जीवनमा एकदमै राम्रो हुन्छ। तपाईँले नियमित रूपमा बुध ग्रहको मन्त्र ओम ब्राम ब्रीम ब्रुम बुधाय नमः मन्त्रको जप गर्नुपर्छ। साथमा चाहिँ अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई बुध ग्रह तपाईँको यहाँ प्रवेश गर्दै गर्दा मीन राशिको यो गोचरले कर्कट राशिका व्यक्तिलाई धेरै राम्रा अवसरहरूको अनुभवहरू, ढोकाहरू खोल्नेछन्। यो गोचरले विदेश यात्राको लागि बलियो सम्भावना देखिन्छ। सृजनात्मक रूपमा विदेश अध्ययन गर्ने, विदेशमा गएर पढ्नेहरूका लागि, उच्च शिक्षा हासिल गर्नका लागि, सपना देख्नेहरूका लागि अनुकूल समयको योगहरू छ, सम्भावना छ। भाग्यले साथ दिन्छ, तपाईँको प्रयासहरू सफल हुन्छन्। लामो समयदेखि रोकिएका परियोजनाहरू अगाडि बढ्नेछन्। समयमा समाजमा तपाईँको प्रतिष्ठा, मान सम्मानहरू बढेर जानेछ र कर्कट राशिका व्यक्तिलाई नयाँ विचार, नयाँ बाटो, नयाँ दिशा, प्रगति, नयाँ दिशातिर तर्फ तपाईँलाई अगाडि बढाउनेछ र खेल, सामग्री, सृजनात्मक भविष्य, भूत भविष्य, वर्तमान तपाईँको जीवनमा एकदमै राम्रो हुन्छ। केवल तपाईँको लागि यति सोखको रूपमा नभई पोसाकको रूपमा, पेसाको रूपमा पनि तपाईँलाई मिडिया, संस्था आदि क्षेत्रबाट, पत्र पत्रिकाबाट, विभिन्न क्षेत्रबाट राम्रो रमाइलो गर्ने योगहरू छन्। यस अवधिमा तपाईँका विचारहरू स्पष्ट रहन्छन्, दृढ शक्ति राम्रो रहन्छ, सरकारी काम कर्म सकारात्मक रहनेछन्। यस उद्देश्यबाट अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ विभिन्न क्षेत्रमा सम्पर्कमा अगाडि बढ्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा नयाँ स्रोत साधनहरू खुल्न सक्छन्। भाइ बहिनीसँगको सम्बन्धमा मानसिक रूपमा, व्यवहारिक रूपमा तपाईँ बल प्राप्त गर्न सक्नुहुनेछ। यहाँ बुध ग्रहको समय तपाईँको लागि सोखलाई गम्भीरता पन्छाउने निर्णयहरू हुन सक्छन्। तपाईँले बागवानी, लेखन, अभियान, अन्य रचनात्मक क्षेत्रहरू गहिरो रुचि विकास हुनेछ र यो गतिविधिबाट तपाईँले सन्तुष्टि पनि प्राप्त गर्न सक्नुहुनेछ। साथमा चाहिँ तपाईँको लागि गलत परम्परा र विरुद्धबाट बोल्ने कामहरू नगर्नुहोला, जसले तपाईँलाई अलग पहिचान दिन सक्छ फेरि। र विशेष गरेर तपाईँ बलियो नै रूपमा देखाएको छ। तपाईँको परिश्रमको फल प्राप्ति हुन्छ। मानसिक रूपमा तपाईँले ध्यान दिएर सुन्ने विचारहरू गर्नुभयो भने राम्रो हुन्छ। शब्दहरू छनौट गर्न, सन्तुलन भाषा प्रयोग गर्नु तपाईँको सबैभन्दा ठुलो शक्ति साबित हुनेछ।
तपाईँले दैनिक रूपमा चन्द्रमाको पूजा आराधना गर्नुहोला, एकदमै राम्रो हुन्छ। अब सिंह राशिको बारेमा मैले चर्चा गर्दैछु। सिंह राशिका व्यक्तिहरूलाई बुध ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा के हुँदैछ भन्दाखेरि धेरै प्रकारको उतार चढाव आउन सक्छ र तपाईँको आम्दानी घट्न सक्छ। यो समयमा तपाईँलाई कुनै महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू असफल हुन सक्छन्, जति आशा गर्नुभएको थियो त्यो जस्तो नहुन सक्छ, असफल हुन सक्छ, आर्थिक नोक्सान हुन सक्छन्, व्यवस्थापन जोखिमपूर्ण हुन सक्छन्, लगानीबाट गर्नुबाट जोगिनु पर्यो। पारिवारिक सामाजिक जीवनको हिसाबले तपाईँलाई सासू ससुरा भेटेर अवसरहरू पाउन सकिन्छ। उनीहरूसँगको लामो कुराकानी गर्न सक्नुहुनेछ भने महत्त्वपूर्ण विषयमा छलफल गर्ने, आन्तरिक सम्बन्धलाई बुझ्न, सुधार गर्न पनि उपयोग साबित हुन सक्छ। काममा परिस्थिति केही हदसम्म स्थिति हुन सक्छ। तपाईँको कामको उतार चढावले भरिएको हुनेछ, जसले गर्दाखेरि वरिष्ठहरूसँग मतभेद हुन सक्छ। तपाईँले आफ्नो बोली व्यवहार नियन्त्रण गर्नुपर्ने भएन भने परिस्थिति तपाईँको गम्भीर अवस्था प्रमाणित हुन सक्छ। सम्भावित रूपमा तपाईँको जागिर पनि जोखिममा पर्न सक्छ। त्यसका कारणले मीन राशिमा बुधको गोचरले आध्यात्मिक झुकाव पनि बढ्नेछ। तपाईँको मन, प्रार्थना, ध्यान र नाप जपमा बढी आकर्षित पाउन सक्नुहुन्छ। गुड विषय तपाईँको आध्यात्मिक ज्ञान, अनुसन्धान र रुचि विकास, जसले इन्द्रियहरूलाई अझ तीक्ष्ण बनाउने काम गर्छ। समग्रमा बुध मीन राशिमा यो गोचरले तपाईँको सर्जकता, विवेकता परीक्षा लिने र धैर्य र विवेकको सन्तुलन कायम राख्नुपर्ने। यो गोचरले तपाईँलाई अप्रियसित अनुभवहरू मात्र ल्याउने छैन कि तपाईँका आध्यात्मिक र बौद्धिक रूपमा पनि समृद्धि र सामाजिक बनाउन सक्छ। बुधबार तपाईँले राधाजीलाई सिँगार, सोह्र सिँगारको सामानहरू चढाउनुहोला। ओम राधाय नमः मन्त्रको जप गर्नुहोला। राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। अब मैले कन्या राशि लिइसकेको छु। 2081 साल यही चैत्र 28 गते अप्रेल महिनाको 11 तारिकै दिनमा बुध ग्रहले मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय भनेको तपाईँको यहाँ कन्या राशिका व्यक्तिलाई अत्यन्त महत्त्वपूर्ण निर्णायक साबित हुनेछ, किनकि यस राशिको व्यक्तिलाई बुध भगवान स्वयं तपाईँको शासित राशिको स्वामी हुनुहुन्छ, तपाईँकै प्रतिनिधि हुनुहुन्छ। महत्त्वपूर्ण क्षेत्रमा अगाडि बढ्ने विभिन्न अवसरहरू प्रदान गर्नेछन्। यो गोचरले तपाईँको विभिन्न क्षेत्रहरूमा पदोन्नतिको सम्भावना छ, तलबको वृद्धिको सम्भावना छ, शुभ सङ्केतहरू छन्, प्रसन्नताका योगहरू छन्, प्रदर्शनबाट सन्तुष्टि प्राप्ति, तपाईँले जे गर्नुभयो त्यो निर्णय क्षमताहरू बलिया हुनेछन्, पहिलाभन्दा प्रभावकारी हुनेछ, सफलताको उच्चको ढोका खोलिनेछ। यदि तपाईँ व्यापार व्यवसायमा सामेल हुनुहुन्छ भने पनि यो बुधको गोचरले तपाईँलाई गति विस्तारमा रूपमा ल्याउनेछ। व्यापार व्यवसायका क्षेत्र अवरोधहरू हट्नेछन्, तपाईँको नयाँ ग्राहकहरू साझेदारी प्राप्त हुनेछन्, तपाईँको तीक्ष्ण बुद्धि, विश्लेषण क्षमता तपाईँलाई सूचित निर्णय रूपहरू, वित्तीय क्षेत्रहरू स्थितिहरू बलिया रहन्छन्, नाफाका अवसरहरू खुल्नेछन्। कुरा ध्यान दिनुपर्छ, महत्त्वपूर्ण हुन्छ। राशिलाई बुधको कमजोर पनि मानिन्छ, त्यस क्षेत्रले केही क्षेत्रहरूमा समाधान रहनुपर्छ। स्वास्थ्यको विषयमा गिरावट आउन सक्छ, मानसिक थकान, तनाव वा शारीरिक कमजोरीहरू आउन सक्छन्। थप रूपमा त यस तपाईँले ध्यान दिनुपर्छ। जीवनसाथी मा बढी हुनेछ र प्रमुख उल्लेखहरू यस राशिका व्यक्तिलाई वास्तविक आत्मनिरीक्षणको समय लामो समयदेखि लाभदायक शुभ साबित हुनेछ। तपाईँको पारिवारिक जीवनमा सकारात्मक परिवर्तन देखिनेछ। तपाईँको बुबासँगको सम्बन्धमा पहिलेको भन्दा धेरै राम्रो भएर जानेछ। जीवनमा खुसीका सङ्केतहरू छन्, नयाँ व्यापार र व्यवसायका सङ्केतहरू छन्, वैवाहिक जीवनमा शुभ सङ्केत छन्, जीवनसाथीसँगको संरक्षण सुधार हुनेछ र एक अर्काको विचारलाई सम्मान गरिनेछ। यो गोचर सबैभन्दा ठुलो फाइदा पुग्नेछ। वित्तीय क्षेत्रमा देखिने तपाईँले स्पष्ट आर्थिक लाभहरू, अनुभवहरू प्राप्ति गर्न सक्छ। तीक्ष्ण बुद्धिलाई तपाईँले व्यापार, व्यवसाय, करियर प्रभावकारी रूपमा प्रयोग गर्न सक्नुहुन्छ र विवेक र सन्तुलन कायम राख्नुभयो भने मीन राशिमा बुधको गोचरले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि यो बुध ग्रहले तपाईँलाई राम्रो प्रतिफल प्राप्त गराउन सक्छ र तपाईँले बुध ग्रहको यन्त्र धारण गर्न सक्नुहुन्छ। अब मैले यहाँ चाहिँ अर्को राशि लिइसकेको छु। अर्को राशि तुला राशि हो। तुला राशिका व्यक्तिहरूका लागि बुध ग्रहले चाहिँ तपाईँको राशि परिवर्तन गर्दै गर्दाखेरि यहाँ के छ त नि भन्दाखेरि तपाईँको जीवनमा हामीले अत्यन्तै महत्त्वपूर्ण कुराहरूसँग जोड्दा भाग्यमा बुध तपाईँको लागि विशेष गरेर षष्ठौँ घरमा गोचर गरिरहेका छन्। यो समय चाहिँ तपाईँको लागि मेहनत गर्नुपर्ने हुनसक्छ, जसले तपाईँलाई सफलता प्रदान गर्ने योगहरू पनि देखिएका छन् र साथमा चाहिँ तपाईँको यो गोचर बारम्बार अवरोधहरू आउन सक्छन् र तुला राशिका व्यक्तिलाई केही परिश्रम बावजुद पनि तपाईँको लागि परिणाम नआएसम्म मानसिक तनाव स्वाभाविक रूपमा बढ्न सक्छ। यो समय आर्थिक रूपमा पनि तपाईँको अलि चुनौतीपूर्ण हुन सक्छ। आफ्नो आम्दानी स्थायी गिरावटहरू अनुभव हुन सक्छन्। यो समयमा स्वास्थ्यको दृष्टिकोणबाट बुधको बुध राशिको मीन गोचरले तुला राशिका व्यक्तिहरूलाई सजग रहन सल्लाह दिन खानपिन लापरवाही वा दैनिक दिनचर्यामा असन्तुलनले तपाईँको स्वास्थ्यलाई असर गर्न सक्छ। पाचन समस्या, थकान, तनाव सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्छ। त्यसैले सन्तुलन आहार र नियमित दिनचर्या कायम राख्नु लाभदायक हुनेछ। पारिवारिक दृष्टिकोणबाट हेर्ने हो भने यो गोचरले तपाईँलाई सकारात्मक सङ्केतहरू पनि ल्याउँछ। यो समय तपाईँको बुबाको लागि विशेष गरी अनुकूल हुनेछ। उहाँले आफ्नो काममा राम्रो परिणाम देख्न पाउनुहुनेछ तुला राशिका व्यक्तिले र केही पुरस्कारहरू प्राप्ति हुन सक्छन्। उहाँको सफलताका लागि परिवारभित्र सम्मान र सन्तुष्टि विशेष गरेर सिर्जना हुन सक्छ र सकारात्मक फलको पनि प्राप्ति हुन सक्छ। काममा विशेष समाधानी अपनाउनु पर्यो। कार्यस्थलमा सँगसँगै आफ्नो व्यक्तिगत वा भावनात्मक रूपमा कुराहरू सेयर गर्नबाट जोगिनु पर्यो। बोलीलाई संयमता राख्नु पर्यो। व्यवहारमा सन्तुलन कायम राख्नु पर्यो। सबैभन्दा ठुलो सुरक्षा साबित हुन सक्छ। बुध ग्रहको चारमुखी रुद्र चाहिँ तपाईँले धारण गर्न सक्नुहुन्छ। अब मैले वृश्चिक राशि लिइसकेको छु। कुनै पनि व्यक्ति यदि वृश्चिक राशिको हुनुहुन्छ, चैत्र 28 गतेबाट उता बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा यो बेलामा चाहिँ तपाईँको अलिकति मध्यम अवस्थाको फलहरू प्राप्ति हुन सक्छ। प्रेम जीवनका लागि सकारात्मक र चुनौती दुवै प्रकारको सामना गर्नुपर्छ। यो जोडीले प्रेम, स्नेह व्यक्त र तपाईँलाई सम्बन्ध भावनात्मक रूपमा गहिरो एउटा पहिचान बनाउन सक्ने र अशब्दका प्रयोगहरू नगर्नुहोला, अर्थ गलतफहमी निम्ताउन सक्छ। अभावित हुनुहुन्छ भने यो गोचरले यस समयमा तपाईँको आफ्नो बच्चाहरूको बारेमा सन्तुष्टि, शान्ति अनुभव गर्नेछ र तपाईँका बच्चाहरू आफ्नो पढाइ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। शैक्षिक क्षेत्रमा उत्कृष्ट हासिल गर्ने प्रयास गर्नुपर्छ। तपाईँको मार्गदर्शन र समर्थनले उनीहरूलाई सही बाटोमा राख्न मद्दत गर्नेछ। आर्थिक दृष्टिकोणबाट बुधको मीन राशिका गोचरले वृश्चिक राशिका व्यक्तिलाई अप्रियसित लाभको सङ्केत, चिट्टा, सेयर बजार, अन्य लगानी मध्यमबाट नाफा सम्भावना छ। वित्तीय अवस्थालाई बलियो बनाउने यस समय तपाईँले आम्दानीका स्रोतहरू फेला पार्न सक्नुहुन्छ। चलिरहेको आर्थिक चिन्ताहरू, समस्याहरू हुन सक्छन्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो गोचरले विशेष गरी लाभदायक शुभ साबित हुन सक्छ। यो समयको लागि शिक्षा, दीक्षा आदि उत्तम प्रयासहरू गर्नुभयो भने राम्रो नतिजा हुन सक्छ र तपाईँको सिक्ने क्षमता पनि प्रबल हुन सक्छ, बुझ्न सकिन्छ र बुधबारको दिनमा व्रत बस्नुहोला। अब मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूलाई करियर, व्यापार, व्यवसायमा परीक्षा लिन सक्छ बुध ग्रहले र तपाईँको घरमा भइरहेको कुनै पनि गतिविधि, कामको वातावरणहरू प्रत्यक्ष रूपमा असर पर्न सक्छ र सामान्यत रूपबाट राम्रो पनि हुन सक्छ। यस बेलामा परिस्थितिलाई बुद्धिमानपूर्वक सम्हाल्ने कोसिस गर्नुपर्छ। यस समयमा जीवन साथीलाई कामसँग सम्बन्धित समस्या पर्न सक्ने र तपाईँको उनीहरूसँगको समर्थन, सल्लाह, भावनात्मक रूपको सहयोगहरू, आवश्यकता साझेदारी साथ सहयोगहरू गर्नाले तपाईँको सम्बन्ध बलियो हुनेछ। करियरको दृष्टिकोण गरेका क्षेत्रमा तपाईँले लगनशीलताका साथ काम गर्नुपर्ने, तपाईँलाई धेरै प्रयासहरू गर्नुपर्छ। नयाँ नयाँ विचार, योजना, बुद्धि प्रयोग गर्नुभयो भने नयाँ विचारहरूले तपाईँको काम सजिलो मात्र होइन कि तपाईँको नवीन विचारहरूमा पनि थप्नेछ र रोजगारीमा रहेका व्यक्तिहरूलाई राम्रो प्रदर्शन गर्ने समय हो, जबकि व्यापार व्यवसायमा रहेका व्यक्तिहरूका लागि प्रगतिका नयाँ अवसरहरू देखा पर्नेछन्। यो गोचरले यो समयमा तपाईँको आमाको भूमिका विशेष गरेर रूपमा निभाउनेछ, महत्त्वपूर्ण हुनेछ र तपाईँको केही अनुभवको कारणले उहाँको घरशाही मामिला विचार धैर्यपूर्वक अन्य विचारहरू महत्त्व दिनेछ र मार्गदर्शन पनि सूचित गर्नेछ। यो समयमा तपाईँका धेरै कुराहरू परिवर्तन देख्न पाउनुहुनेछ र बुधबारको दिनमा तीर्थयात्रा र मन्दिरमा कालो तिलहरू दान गर्नुहोस्। मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तिहरूलाई मीन अत्यन्त महत्त्वपूर्ण मानिन्छ हैन। अब यसले चाहिँ तपाईँको बुध मीन राशिमा गोचर गर्दाखेरि जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ एउटा विशेष गरेर केही शक्तिहरूको प्राप्ति, राम्रो आफूलाई सिक्ने अवसरहरू, सहजताको कुञ्जी, सफलताको कुञ्जी चापी हात पार्न सक्नुहुन्छ। यस बारेमा विरोधीहरू सक्रिय हुन सक्छन्, छवि बिगार्ने प्रयास गर्नेछन्। यस्तो अवस्थामा कुनै प्रकारको वाद विवादबाट पर्नबाट जोगिनुहोला। शान्त तथा धैर्य गरेर अगाडि बढ्नुहोला। राम्रो खबर भाग्यले साथ तपाईँलाई महत्त्वपूर्ण दिनेछ। तपाईँको जे गर्नुभयो त्यो सफल प्राप्ति हुनेछ। तपाईँको परिश्रम कडा गर्नुपर्ने स्थिति छ। यो गोचरले आर्थिक उन्नति, प्रगति, यो समयमा ठुला खर्चहरू पनि लगानी गर्नबाट जोगिनुपर्छ। सावधानीपूर्वक विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। कदम चाल्ने उपयुक्त हुनेछ। कामसँग सम्बन्धित सहकर्मी अन्तर्क्रियाहरू, प्रगति, उन्नति, महत्त्वपूर्ण भूमिकाहरू तपाईँलाई खेल्नेछन्। सौन्दर्यपूर्णता काम, व्यापार, व्यवसाय, टोली, कार्यक्रम ध्यान आकर्षित तपाईँको चारैतिर बढ्दै जानेछ। महत्त्वपूर्ण कानुनी प्रशासनिक कार्यहरू सफलता तपाईँको लागि हुन सक्छन् र सरकारी क्षेत्रहरूमा विशेष हुन सक्छ, लाभदायक शुभ साबित हुन सक्छ। तिनीहरूको महत्त्वपूर्ण सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो समयमा तपाईँले महत्त्वपूर्ण संविधानहरू अपनाएर कुनै पनि कामहरू सामाजिक प्लेटफर्म, समाज विरुद्ध वा अन्य विवादहरू पनि निम्तान सक्छन्। त्यसका कारणले सेयर नगर्नुहोला। बुधबारको दिनमा रुखहरू रोपिदिनुहोला। कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका व्यक्तिलाई बुधको प्रभाव के छ भन्दाखेरि उहाँहरूलाई अलिकति गहन रोचक विषय परिवर्तन हुन सक्ने सम्भावना छ, महत्त्वपूर्ण हुन सक्छ। बोलीमा देखिने शब्दहरूले रहस्यमय आकर्षण गर्न सक्ने र केही तरिकाले बोल्नु र अर्को व्यक्तिले शब्दलाई सार बुझेर त्यसको अर्थ बुझ्ने गाह्रो हुन सक्छ। कुम्भ राशिलाई समाधानी अपनाउनु होला आवश्यकता छ। विशेष गरेर खानपिन, आहार विहारमा लापरवाही नगर्नुहोला। स्वास्थ्य समस्याहरू बढ्न सक्छन्, केही प्रकारका बाधाहरू हुन सक्छन् र बुध मीन राशिमा गोचर गर्दा तपाईँको सुखद आश्चर्यसाथ आर्थिक स्थितिहरू, लाभका बाटाहरू खुल्न सक्छन्। अपेक्षाभन्दा आर्थिक लाभ बढी हुनेछ। शुभ अवसरहरू छन्। विद्यार्थीहरूका लागि फलदायक बन्नेछ। कुम्भ राशिको व्यक्तिको भाग्य उदय हुनेछ, आत्मविश्वास बढ्नेछ, पारिवारिक जीवनमा सकारात्मक रहनेछ। विवाहित व्यक्तिहरूलाई बच्चाहरूप्रति खुसीको प्राप्ति छ। आर्थिक उन्नति प्रगति हुँदै जानेछन्। प्रेम सम्बन्धमा राम्रो रहनेछ। परिचय राम्रो छ। तपाईँको चर्चाहरू सृजनात्मक रूपमा बढ्नेछन्। खाँचो परेका व्यक्तिहरूलाई पनि तपाईँको जीवनसाथीको बारेमा, स्वास्थ्यको बारेमा तपाईँको थोरै गिरावट हुन सक्छ, छालाको समस्याहरू हुन सक्छन्। बुधबारको दिनमा आफ्नै हातले गाईलाई साबुत मुङको दालहरू खुवाउनुहोस्, एकदमै राम्रो हुन्छ। र अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई महत्त्वपूर्ण किन मानिएको छ भने यो समयमा तपाईँको बुध आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ पहिलो घरमा। त्यसका कारणले सोच्ने बुद्धि तिखो बनाउन सक्छन्, क्षमता बढ्नेछ, शक्ति बढ्नेछ, स्मरण शक्ति बढ्नेछ। हतारमा निर्णय कुनै प्रकारको नलिनुहोला। पारिवारिक मामिलामा धैर्य कायम राख्नुपर्छ। यो गोचरले व्यापार व्यवसायको प्रगति सङ्केत गर्छ। व्यापार व्यवसायमा नयाँ अवसरहरू फेला पर्छन्, उन्नति प्रगति हुन्छन्, तीव्रता आउनेछ। यस समयमा अनुभवी वा वृद्ध व्यक्तिको सल्लाह सुझाव लाभदायक हुनेछ। उचित जोखिम लिनेबाट जोगिनुहोला। मानसिक समस्याहरू आउन सक्छन्। यो गोचरले यस समयमा बोलीको व्यवहार परिवर्तन हुन सक्छ। आफूलाई बढी व्यवहारिक तर्कसँग कारोबार, व्यापार व्यवसायमा थालिएका कामहरू मानसिक रूपमा दृढ सङ्कल्प र केही कठोर चिसो पनि लाग्न सक्छ। मीन राशिमा बुधको गोचरले सम्पत्ति विभिन्न मामिलामा हलचल गर्न सक्छ र यसमा सम्पत्तिको बारेमा पनि अगाडि बढ्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। तपाईँको समर्थन, आमाको समर्थन, स्रोत साधनहरू विशेष गरेर निर्णय छन्। वैवाहिक जीवनमा थोरै उतार चढाव हुन सक्छ। एकअर्काप्रति विचार गरेर अगाडि बढ्नु पर्यो। सम्बन्ध तनावको स्थिति नहोस्, बुझेर अगाडि बढ्नु पर्यो। सम्बन्धमा बलियो बनाउने कोसिस गर्नुहोस् र केही दूरी निम्तान सक्छ। नयाँ नयाँ कुरा सिक्ने, गहिरो ज्ञानहरू जान्ने, विभिन्न समझदारीहरू बढ्ने यो गोचरले जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ र विशेष गरेर तपाईँले विदुराको मूल जरालाई चाहिँ आफूले धारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। 2083 साल तपाईँको जीवनमा भाग्य पनि उदय हुन्छ, धन सम्पत्ति पनि प्राप्ति हुन्छ, आँटे तकेका कामहरू पनि तपाईँका जीवनमा प्राप्ति हुनेछन् र शुभ शुभ फलको प्राप्ति अवश्य नै हुनेछ र भाग्य उदय पनि हुनेछ भनेर देखिएको छ। राधे श्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।